भारत पुणेको लोहागढ भन्ने ठाउँमा केटी र उसको बोयफ्रेन्ड भएर चाहिँ केटीले हुनेवाला श्रीमानलाई है, जसको नामको औँठी लगाइसकेको छ, 400 फिट गहिरो खाडलमा घच्याडेको के जङ्गलमा लगेर। ल हेरौँ त, केटी र उसको बोयफ्रेन्ड भएर। राम्रो केटा, पढे लेखेको, राम्रो परिवारको, पैसो सैसो भएको, केटी पनि पढे लेखेकै हो। तर औँठी चाहिँ यता केटाको नामको चाहिँ लगाइसकेको थियो कि, जो चाहिँ उसको हुनेवाला श्रीमान, हुनेवाला बेहुलो, लगेर अनि घच्याडिदिएको 400 फिट तल। डेड बडी भेटेर लगिसकिरहेछन् अनि दुवैजनाले स्वीकारिसकिरहेछन् कि हो हामीले गरेको हो भनेर। अब त्यो मान्छेसँगको उसको त्यो भिडियोहरू, त्यो फोटो हेर्नु पनि भनेर साध्यै छैन। त्यति खुसी त्यो केटाले गाडीमा जाँदा जाँदै यसरी प्रपोज गरेको रहेछ, फुलको बुके दिएर त्यो गाडीको त्यो माथि खोलेर ऊ यति धेरै खुसी छ त्यहाँनिर। त्यो इङ्गेजमेन्टको बेलाको त्यो साडीमा चट्ट सजिएकी ङिच्च गरेर हाँसेर यसरी रिङ देखाकी केटा उस्तो उति नै खुसी। अनि गरेको चाहिँ के हो, यहाँनिर हामी दिदीबहिनीहरू पीडित छौँ, हामी छोरी मान्छेहरू पीडित छौँ भनेर भन्दै गर्दा मैले भने नि, सबैजना छोरी मान्छे सही हुन्छन् भन्ने हुँदैन कि। छोरी मान्छे छोरा मान्छेले मात्रै अपराध गर्छन्, छोरी मान्छेले गर्दैन थियो भने यो संसारका जेलमा छोरा मान्छे मात्रै हुन्थे कि, छोरी मान्छे हुँदैन थियो जेलमा। छन् किन र 15 देखि 20% छोरी मान्छे जेलमा छैनन् र? छन् नि, जो संसारको जुनसुकै ठाउँमा छन् नि जेलमा छोरी मान्छेहरू। ल हेरौँ त, अनि यो केटीले गरेको चाहिँ के हो त? बिहे गर्न मन थिएन भने नगर्नु नि, अनि यता नागो पालेर यता बोयफ्रेन्डसँग राखेर त्यता चाहिँ इङ्गेजमेन्ट किन गरेको त? गर्दिनँ भन्नु नि, अनि गरे पनि नजानु नि त, त्यहीसँग भाग्नु नि। मारेको चाहिँ किन, मारेको चाहिँ किन हौ? सजिलो छैन त। जन्माउनु पहिला कुरो त बोक्नु पर्यो आमाले, 9 महिना बोक्नु पर्यो, एउटा औषधि नखाइकन सुत्न उति नै गाह्रो, त्यो बमिट उति नै मान्छेलाई कति धेरै छोरी मान्छेहरूलाई जुनसुकै हुन्, मेरा आमा हुन्, मेरा हजुरआमा हुन्, सबै एउटै त हो नि, भुँडी एउटै हो, पाउने ठाउँ एउटै हो, पीडा उस्तै हुन्छ। कसैलाई धेरै गाह्रो होला, कसैलाई अलिकति कम होला, तर एउटै हो नि। बोकेका दिनदेखि बच्चा नजन्मिजेलसम्म पनि बमिट गर्ने हुन्छन्, पानी पनि अडिँदैन। त्यो आमाले त्यति दुःख गरेर जन्माएको छोरा त मार्नका लागि होइन नि। इङ्गेजमेन्टै गरेछ परिवारका करकापमा परेर त छोडिदिनु नि त, त्यही बोयफ्रेन्डसँग थपक्कन फुत्त जानु नि। मारेको चाहिँ किन, मारेको चाहिँ किन हो? अब कस्तो अपराध गर्छन्? अनि अब के, अब तिमीहरू दुईजना हनीमुन मनाउँछौ जेलमा गएर? अब तँ र तेरो बोयफ्रेन्ड चाहिँ हनीमुन मनाउँछौ तिमीहरू जेलमा गएर, अनि जम्ले छोराछोरी पाउँछौ कि लन्डनमा सिफ्ट भएर बस्ने विचार थियो? राम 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 भगवान्, कसरी मान्छेका दिमागमा यस्तो, कसरी यस्तो यस्तो अपराध गर्न सक्छन् हौ मान्छेले? परिवारको इज्जत खोइ, बाउ आमा छर छिमेकी मामला खोइ। पक्कै पनि बाउ आमाले त यस्तो संस्कार त दिएका थिएनन् होला यसरी मार भनेर त। करकापमा परेर गरे होला ल, नाइ भन्न नसकेर, केटो राम्रो, सबै कुरा राम्रो, मेरो बोयफ्रेन्ड छ भनेर परिवारलाई चिनाउन सकिन गरे त छोडेर थपक्क त्यहीसँग जानु नि। मार्नु पर्ने चाहिँ के थियो? कहिले बिहे गरेर मारिराखेर हिँड्छन्, म जङ्गलमा पुर्याएर मारेर हिँड्छन्। अस्ति भर्खरकै हो इन्डियाको एउटा घटना झन्, त्यसले कसरी मारे, ऊ आफै मारेर चाहिँ नि आफै बौलाई भएर हिँड्दै थियो बजारमा। फेरि त्यो चाहिँ भुइँ नै छोरी मान्छेको पनि दिमागमा राक्षस हुन्छ। मेरी आमा, मैले भने नि छोरी मान्छेले अपराध नगर्ने भए यो संसारका जेलमा छोरी मान्छे हुँदैन थियो कि, छोरा मान्छे मात्रै हुन्थ्यो। धेरै छन्, मैले भने नि साह्रै धेरै छन्। इभन छोराछोरीलाई पनि मारेर परपुरुषसँग पहिला जानलाई तयार हुन्छन् कि छोरी मान्छे। हाम्रा नेपालमा पनि यस्ता घटना कति छन् कति छन्। यति चाहिँ हो, सजिलो होइदिन्छ छोरी मान्छेलाई, अलिकति रोइदियो आइदियो, अनि रोएपछि कुरा सत्य हो भन्ने हुन्छ कि। ल त अहिले यो मान्छेले चाहिँ त्यो मान्छे नमारिएर यो मान्छेले अथवा म्यासेज कता कता चाहिँ बोयफ्रेन्डसँग च्याट स्याट गरेको भए, देखेको भए, उसले त्यसलाई झ्याम हानेको भए, त्यो रुँदै आएर मलाई यसले हेरेसमेन्ट गर, म यो केटासँग बिहे गर्दिनँ भन्थ्यो ल उसले। तर उसको त्यो हुँदैन थियो, उसलाई चाहिँ भाग्नुपर्ने बोयफ्रेन्डसँग हुन्थ्यो। मारे कति राम्रो केटा रहेछ कठैभरि त्यो। अनि यस्तो मनमा पाप बोकेर चाहिँ हाँस्न चाहिँ कसरी आएको फेरि? अनि त खुसी किन भएको त त्यसो भए? अनि त्यसलाई मार्ने विचार थियो भने चाहिँ मेरी आमा लु मनाऊ, जेलमै गएर हनीमुन मनाएर बस अब तिमीहरू चाहिँ। यिनीहरूलाई त जीवनभर आजीवन जेल सजाय, मलाई लाग्दैन यिनीहरूलाई झुन्डै हाल्छन् भनेर, तर दुईजनालाई नै आजीवन जेल सजाय चाहिँ हुनुपर्छ है। भारत सरकारले के गर्ने हो मलाई थाहा भएन, तर आजीवन जेल सजाय चाहिँ हुनुपर्छ। है छोरी मान्छे पनि उत्तिकै पापी छन् मेरी आमा, यहाँ छोरा मान्छे मात्रै भन्दा हुँदैन। हैट छन् छोरा मान्छे पनि छोरी मान्छेको हातबाट मारिएका छन् धेरै। भुइँ कस्तो जिउ नै चिरिङ्ग भयो। रमाएको चाहिँ किन हो फेरि त्यसरी?
औँठी देखाएको छ यसो गरेर, बुके बोकेको छ, घुम्न गएको छ। मेरी आमा 400 फिट माथिबाट घचाडेर मार्दे। हेर त कस्तो कस्ता छन् मान्छेहरू।